दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सिटी अफ क्रिकेट भनेर धनगढीलाई चिनिन्छ र आज धनगढी आजबाट चाहिँ यो अर्जुन ट्रफी सुरु उद्घाटन भएको छ। अर्जुन ट्रफीको चाहिँ उद्घाटन भइराख्दाखेरि यहाँको माहौल हेर्दाखेरि एकदम ठुलो यो एनपिएलको जस्तो हामीलाई झझल्को दिइरहेको छ। यहाँदेखि पुरै जति भिआइपी सिटहरू छ आज भिआइपी सिटहरू पुरै प्याक भएको छ यहाँ चाहिँ। त्यसपछि अनि उतापट्टि हाम्रो साधारणतर्फ पनि एकदमै ठुलो सङ्ख्यामा दर्शकहरू हुनुहुन्छ भने लगभग लगभग धेरै हजारौँ दर्शकहरू चाहिँ यो खेल मैदानभित्र चाहिँ नअटेर बाहिर बस्नु भएको छ र निकै रमाइलो भइरहेछ। आज पहिलो दिन उद्घाटन खेलमा धनगढीको क्रिकेट एकाडेमी र त्यसै गरी हाम्रो डडेलधुराको फ्रेन्ड्स क्लब बिच चाहिँ पहिलो गेम चाहिँ चलिरहेको छ। यति बेला चाहिँ धनगढीको यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा गेम भइराख्दाखेरि यहाँ दर्शकहरूको प्रतिक्रिया के छ त? यो फाप्ला क्रिकेट मैदानलाई चाहिँ वर्षौँदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनको लागि चाहिँ प्रक्रिया अगाडि बढेको छ, यो चाहिँ प्रोसेसमा छ। तर यो अर्जुन ट्रफी सुरु भइराख्दाखेरि चाहिँ दर्शकहरू के भन्छन् त यो विषयमा चाहिँ कस्तो छ? भिआइपी सिटमा बसेर हेर्नुको मजा कस्तो आइरहेछ? दर्शकहरूको हामी प्रतिक्रिया यहाँहरूको माझमा राख्न गइरहेछौँ। र
मेरो नाम चाहिँ फेसबुक नाम चाहिँ स्ट्रङ सिलवाल महेश बाबु हो। अब रियल नाम चाहिँ महेश बाबु नै हो।
यो धनगढीको आज फाप्लाको यो माहौल हेर्दाखेरि कस्तो लागिरहेछ क्रिकेटको?
अब ठिक ठिकै लागिरहेछ, तर यो चतुरबहादुर चन्दज्यूलाई चाहिँ अलिकति बस्ने व्यवस्था छिट्टै भन्दा पनि छिट्टै अलिकति बनाइदिनु पर्यो भन्ने कुरा हो।
भनेको पूर्वाधार चाहिँ निर्माण गरिदिनु पर्यो भन्ने कुरा।
हो, हामी आज अब यो भिआइपी टिकटमा पनि चोरी डकाइटी गरे जस्तै भित्र छिर्या हो। सिधै कुरा होइन, किन झुटो बोल्ने। अब टिकटै नपाएर भनौँ कि अब यस्तै माहौल यस्तो भएर भनौँ न होइन।
मामा चाँद के पार, चाँद के पार, चाँद के पार, ओ चाँद के पार। ओ बम्बईबाट आया हजुर यो म्याच हेर्ने। मलाई आउनै दिइरहेको थिएन, बल्ल तल्ल त छिर्या यहाँ। म हिजो पुगेँ साँझ। मेन यही हेर्नको लागि हो।
अरू के छ, कस्तो लागिरहेछ त्यहाँको माहौल?
माहौल ठिक छ हजुर, तर डान्स गर्दै खै त डान्स गर्दै खै है 200 रुपियाँ वसुल होला जस्तो छैन हजुर।
गेम कतिको रोमाञ्चक भइरहेछ?
रोमाञ्चक त छ, डान्सर छैन यहाँ, अब केही छैन, अब के भन्ने त।
बाहिरमा डान्सर चाहियो।
चाहियो चाहियो, चाँद के पार, चाँद के पार, चाँद के पार।
तपाईँ अहिले कसको सपोर्टमा हुनुहुन्छ दुईटा टिम मध्ये?
हामी मेन भनेको फिल्डर सपोर्टर कस्तो हुन्छ, बोलरले छक्का हान्यो भने, ब्याट्सम्यानले विकेट लियो भने अनि रमाइलो हुन्छ, त्यही भएर हो। यस्तो छ सपोर्टर कोही इन्डियाको होला, कोही पाकिस्तानको होला, कोही अफगानिस्तानको होला। मेन भनेको के हुन्छ, छक्का लाग्यो भने अनि त्यसैको सपोर्टर, बोल्ड भयो भने त्यसैको सपोर्टर, अनि क्यामराम्यानले फोकस गर्दैन भने क्यामराम्यानको सपोर्टर। ए
भिआइपी सिटमा बस्नु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदम मजाको छ हजुर। यो सिटमा बसेको केपी ओली जस्तो फिलिङ आइरहेछ हजुर।
जस्तो सुदूरपश्चिमबाट चाहिँ हाम्रो प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्रीहरू पनि हुनुहुन्छ, बेला बेला भइराख्नु भएको छ, राजनीतिको ठुल्ठुलो पदमा हुनुहुन्छ होइन। तर धनगढी सुदूरपश्चिम प्रदेशको राजधानीमा क्रिकेटको माहौल हेर्दाखेरि हामी यसलाई चाहिँ एउटा भिआइपी सिट मान्नुपर्ने अवस्था छ, यसलाई तपाईँ के भन्नुहुन्छ? यो
यो अब नर्मली स्टार्टिङको लागि भिआइपी एकदम राम्रो हो, तर पछि टियु भन्दा राम्रो बन्छ के धनगढीमा। यो भनेको क्रिकेट सिटी हो, क्रिकेट लभरहरू छन् यहाँ, राम्रा राम्रा केटी छन्, राम्रा राम्रा केटा छन्।
मेरो नाम चाहिँ निर्मला दाहाल हो अनि I was very excited for this game होइन, तर फाइनल्ली आज यो स्टार्ट भइरहेछ। धेरै नै खुसी लागिरहेको छ। The city of Dhangadhi, the city of cricket भनेर चिनिने यो हाम्रो धनगढीमा चाहिँ आज फाप्ला ग्राउन्डमा यो क्रिकेट भइरहेको छ र डिफ्रेन्ट खेलाडीहरू आफ्नो यहाँ खेल खेल्नको लागि आउनु भएको छ। I am so happy.
अरू के भन्न चाहनुहुन्छ?
यो माहौल देखेर I was अब के भनौँ के unexpected this crowd and all and अब के भनौँ, I am very happy.
एकदमै खुसी लागिरहेछ, एकदमै माहौल चाहिँ तातेको छ होइन, तातेको अवस्था छ, एकदमै खुसी लागिरहेछ। यो पहिलो संस्करणको अर्जुन ट्रफीमा एकदमै रमाइलो भइरहेछ। अब यो पूर्वाधार बन्ने भने त पहिलेदेखि नै यो ड्रिम प्रोजेक्ट हो होइन, अहिलेसम्म भएको छैन। अब होला नि कुनै दिन, एक न एक दिन अवश्य पुरा हुनेछ। यो स्टेडियममा बसेर हामीले हेर्न पाउनेछौँ, आश गरौँ।
मेरो नाम समीक्षा धामी, म चाहिँ डडेलधुराको सपोर्टबाट। एकदम राम्रो कुशलको एकदम राम्रो ब्याटिङ भइरहेछ, प्रस्तुति भइरहेछ अनि फुल सपोर्ट टु डडेलधुरा। धनगढीको मैदानमा आएर डडेलधुरालाई फुल सपोर्ट।
छु कि हामी जित्छु भन्ने। सो अब हेरौँ के हुन्छ। सन्दीप जोरा, हेमन्त धामी, कुशल भुर्तेल अनि विनोद लगायत सम्पूर्ण ग्रुप, बट मेरो चाहिँ फेभरेट, पर्सनल फेभरेट हेमन्त धामी।
ल हेर्नुहोस् त, यो कति राम्रो माहौल देखिएको छ, एकदमै आकर्षक। दर्शकहरू चाहिँ यता ललित वंश बच्चाहरू पनि आएको छन्, यतापट्टि महिलाहरू पनि हुनुहुन्छ। धनगढी पनि, धनगढी सिटी अफ क्रिकेट भनेर त्यत्तिकै भनेको होइन, अर्जुन ट्रफीले चाहिँ निकै एकदमै निकै राम्रो उत्कृष्ट माहौल देखिएको छ। हेर्नुहोस् दर्शकहरूको उपस्थिति धनगढीको यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा ठुलो सङ्ख्यामा दर्शकहरू आउनु भएको छ। हामी तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ। र अर्जुन ट्रफी आजबाट सुरु भएको छ र यो यस वर्षको अर्जुन ट्रफी पहिलो सिजनको चाहिँ निकै पहिलो दिन दर्शकहरूको निकै ठुलो सङ्ख्यामा उपस्थित देखिएको छ। यसमा चाहिँ आयोजक हाम्रो सुभाष सरले चाहिँ के भन्नुहुन्छ, उहाँको हामी प्रतिक्रिया लिन गइरहेको छौँ। सर, हार्दिक स्वागत छ यहाँलाई सुदूरपश्चिम टाइम्समा।
धन्यवाद।
आजको यो तपाईँहरूले अपेक्षा गरे अनुसार दर्शकहरूको साथ पाउनुभयो कि कस्तो लाग्यो, दर्शकहरूको उपस्थितिलाई के भन्नुहुन्छ तपाईँले चाहिँ?
वास्तवमा भन्दा पनि हामीले अपेक्षा गर्दा भन्दा ठुलो सङ्ख्यामा उपस्थिति पायौँ होइन। धेरैले हामीले अब पहिलो वर्ष नयाँ एउटा ब्रान्ड लिएर आउँदै थियौँ धेरै ग्यापपछि, दर्शकहरू अब टिकटिङ नगर्ने हो कि भन्ने पनि थियो कता कता मनमा, तर होइन एउटा कल्चर हामीले एसपी कपदेखि नै बसाउँदै आएको डिपिएल हुँदै त्यो कल्चरलाई अगाडि बढाउनु पनि पर्छ भनेर चाहिँ टिकटिङ गर्ने भनेर हामीले खल्टीसँग पार्टनरसिप पनि गरेर अगाडि बढायौँ। तर जुन किसिमको भनौँ न हामीले लिएको निर्णय चाहिँ सही रहेछ भन्ने प्रमाणित पनि भयो, दर्शकले साथ दिनुभयो। जसरी एसपी कप डिपिएल हुँदै अहिलेसम्म पनि दर्शकको भनौँ न अब धनगढी क्रिकेट, नेपाल क्रिकेट, सुदूरपश्चिम क्रिकेट, यो सबैमा जुन किसिमको सपोर्ट दर्शकबाट पाएको छ हामीले उत्साहित भएका छौँ र आगामी दिनमा अझै काम गर्नेले हामीलाई ऊर्जा पुर्याएको छ र हामीलाई फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानलाई यसले हामीलाई थप बल पुर्याउनेछ। अब।